एभ्रिवान, गुड मर्निङ, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा। फेरि पनि लाटागाडा फेस वासलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट डाइनेसोरको बेबी चाइल्ड चाहिँ लुक छान्नुको लागि फडानी धोबीबाट पनि सम्झिसक्नु भएको छ। बबालै छ, चमाचम नै छ, ब्युटिफुलै छ, लभली नै छ, विश्व सुन्दरी जस्तै छ दाजु। लुक छान्नु मुन्टिनु नि पनि भन्नुभएको छ। अब हामी डाइनेसोरको बेबी चाइल्ड लुक छान्नु जानुपर्छ भने अब जाँदै गर्दा चाहिँ फेरि हाँडी घोप्टे पनि टु पिपल माइली डनकोमा मुद्दा मिलाएको सिर्फ 39,000 2 केजी अदुवामा प्लस काला सोना नानाकोमा पनि मुद्दा मिलाएको हाँडी घोप्टे नि लिनु लागि जानुपर्छ भने अब अहिले चाहिँ सिर्फ 10 पनि बजिसकेको छ बिहानको। नाइटको अब सुताइ पनि धेरै समयसम्म हुन्छ मेरो होइन, बिहान 3 बजेसम्म पनि भिडियो एडिट सिडिट गर्दै बस्नु पर्ने हुन्छ। एकदम समयको अभाव, निन्द्राले पनि तनाव हुन्छ है साथीहरू। अब हामी चाहिँ गटङटङ 17 सिटे हेलिकप्टरसहित ज्वाइँ प्लस भाइ र अनि म तिनजना जान्छौँ भने उता उतै चाहिँ भाइहरूलाई लोड गरेर यता ब्याक टु ब्याक यता पठाउँछु भने म चाहिँ अनि उता उतै डाइनेसोरको मुद्दा मिलाउनु पनि जानुपर्छ। पक्का पनि डाइनेसोरको मुद्दा मिल्छ नि होला, लेटाङ बस्ती जबरजस्ती भने जस्तै साथीहरू। अब जाउँ हामी फडानी बुधबारेतिर है। ल साथीहरू, अब आज भनेको लेटाङ नगरपालिकाको मिड डे सटरडे शनिबार हाट बजार पनि लाग्छ होइन। हिजोको भ्लगमा हजुरहरूलाई मैले देखाएको पनि थिएँ। अब हामीहरूलाई चाहिँ बर्खामा चाहिँ अलिकति खोरभित्र पस्दा गिजगिज हुने, गम्बुट पनि चाहिने भएको कारणले गर्दाखेरि हामी चाहिँ अब गम्बुट पनि हेर्नुको लागि यहाँनिर आएको छौँ। हाम्रो बहिनीहरूकोमा गम्बुट छ कि छैन हौ बुनु? गम्बुट छैन, पाउँदैन? कहाँ चाहिँ पाउँछ बुनु गम्बुटहरू चाहिँ हौ? पल्लोपट्टि लाइनमा। ल बहिनीहरूकोमा चाहिँ गम्बुट रहेनछ, बहिनीहरूकोमा गम्बुट भएको म किन्थेँ है। ल हाम्रो बहिनीहरूकोमा रहेनछ गम्बुट। अब हाट बजार हो आज होइन। अस्ति पनि अलिअलि भिजिट त गराइदिएको थिएँ, अब फेरि पनि हजुरहरूलाई म भिजिट गराउँदै गम्बुटहरू। आमामा सोना चाँदी त बबाल छ त हौ ब्रदर यार। बा बेरुवा सुनहरू चोर्दैन? चोर्दैन नि होइन? ल हराएमा पनि डर छैन होइन, सुनभन्दा कमी छैन, एक नम्बर एकदम छ त। आमामामामा सुनै सुन सुनै सुन सुनै सुन। ल चमाचम नै रहेछ। ल अब यहाँ गम्बुट हेर्नुको लागि म जाँदैछु, गम्बुट चाहिएको थियो मलाई। ल साथीहरू अब यतातिर पनि जाउँ। गम्बुटको लाइन कता? यहाँ जुत्ताहरू कता पाउँछ हौ, प्लास्टिकको जुत्ताहरू अङ्कल? पल्लो लाइनमा चाहिँ हो। ए ल यताबाट बाटो छ कि छैन? छैन होला यताबाट। छ छ। लु लु यहाँ मलाई गम्बुट चाहियो हौ। हाम्रो उमेश दाई होइन? ओ my God दाई के छ भने? आरामै हुनुहुन्छ दाई? पुरानो व्यापारी हाम्रो उमेश दाई, पहिले हाटखोलामा त्यहाँ मन्ना क्याफे अगाडिपट्टि पछाडिपट्टि राख्नुहुन्थ्यो, अहिले अब यता है। ल दाई ल, गम्बुट किन्नु आएको यहाँ एक जोडी गम्बुट। ल आयो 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 चमाचम। कतापट्टि चाहिँ पाउँछ हौ गम्बुट हौ? यहाँ छ गम्बुट। ए अब यस्तो यस्तो होइन नि त। ए उहाँ रहेछ। लु आमामा गम्बुट लिन आयो है। ल ल फाइनली साथीहरू अब गम्बुट चाहिँ यहाँ हाम्रो साथीकोमा रहेछ होइन। अब गम्बुट हेरौँ कति कति नम्बरको छ हौ भाइ यो यार? हँ?
4 देखि 7 नम्बर।
7 नम्बरसम्म हो। अब यो हामीलाई ठिक्क हुन्छ त नि यो गम्बुट?
तपाईँलाई भइहाल्छ।
खै अब ट्याक्क बसेरै गर्नु होला नि त होइन ट्राई। ल फाइनली अब हामीले गम्बुट सम्बुट पनि पाइयो होइन, एकदम लभली। युएस आर्मी ब्रिटिस आर्मीहरूले लाउने खालको रहेछ त गम्बुट पनि भाइ यार। यो मलाई हुन्छ त 7 नम्बर भाइ?
हुन्छ होला लाग्यो।
अदुवा मेरो ठुलो छ फेरि। आमा।
छोटो छ तपाईँको, यस्तो चाहिँ भ्याएको।
अँ हुने रहेछ हौ। बा खोइ अर्को यसको जोडी खै अर्को भाइ 7 नम्बर। भाइ ठिक्क चाहिँ ठिक्क रहेछ होइन।
हल्का चाहिँ तन्किन्छ तपाईँको।
अँ।
ठिक्क ठिक्क मलाई ठुलै भयो, अलिकति ठुलै भयो, ठुलो चाहिँ कि
अलिक सानो छ होला।
यो हो। यो कति नम्बर हो? 6 नम्बर देखाउ त। 6 नम्बर। यो त झन् सानो होला भाइ, यो त यही होला ठुलोहरू भनेको कि यो हो? 7 रहेछ यो पनि, 7 नम्बरै रहेछ भाइ।
6को त रहेन रहेछ।
6को रहन्छ। कति हो यो गमबुटको?
8को हो यो।
हँ?
छैन अरे यो।
भाइ कति?
दादा कति लगाइदिनु?
मुद्दा मिलाएर भन है भाइ। दुई जोडी लान्छु, दुई जोडी।
यो हेर्नु त।
कति भन त?
रेट त 900 हो दाजु, 750।
भाइले जोतै अब।
यो तपाईँ जहीँ बुझ्नु, तपाईँले किन जोत्नु?
500 रुपियाँ गोटाले दिन्छ भन्छ त हौ भाइ हौ।
500ले डल्फिनको दिएन होइन, 700ले दियो भने
भाइ, ऊ त्यो 7को छैन अरे।
यो डल्फिनको हो यो?
यो राम्रो हो।
भाइ, त्यसरी
पहेँलो खालको आउँछ।
500, 550को पहेँलो।
550मा आउँछ भन्छ क्या। यो चाहिँ राम्रो हो।
एकदम
बेला बेलामा सासूको छोराले निउ खोज्छ भने यसले हान्दा म नली खुट्टा भाँच्छ नि। नली खुट्टा भाँच्छ है। दुई जोडी लान्छु, मुद्दा मिलाएर देऊ न हौ अलिक हौ।
मेरो दाजु फरक पर्यो भने तपाईँ मसँग कुरा गर्नु।
दुई जोडी लान्छु, दुई जोडी।
ल्याउनु झोलामा हालिदिन्छु।
दुई जोडी, अर्कोमा एक जोडी लगाइदेऊ न। दुई जोडी देऊ कि अलिक 7 7 नम्बरकै ल, 7 नम्बरकै लगाइदेऊ। ए हामीलाई चाहिने नि भयो होइन, राम्रो चाहिँ राम्रो। अरे के हो?
भाइले सोध्दै आएको थियो।
हँ?
हाम्रो दाइ आउनुभएको छैन यहाँ?
ए बिचरा आएको थियो।
आउनुभएको छैन।
ल ल, फाइनली साथीहरू अब डल्फिन कम्पनीको अरे बुट पनि मन पऱ्यो, कलर पनि राम्रो होइन। अब हाम्रो भाइ चाहिँ अघि नै आएर पनि सोधेर पनि गइसकेको छ केटालाई, कतिखेर लाउँ पनि भएको होला बिचरा, उसलाई चाहिन्छ पनि गमबुट होइन, भित्र खोरभित्र पनि पस्नुपर्ने हुन्छ। कति दिनु भाइ?
तपाईँलाई
1400 दिनु? हँ?
आउँदैन दाजु।
1400मा आएन?
मैले तपाईँलाई रेट फरक पर्दैन दाजु।
अब व्यापारी मान्छे हो कि अलिकति त डिस्काउन्ट गर नि त, कति रुपियाँ गर्छौ? थोरै भए पनि गर नि त, व्यापारी हो, मनले मान्दैन क्या मेरो भाइ यार।
दाजु यो मैले नाफा खाइनँ भन्दा नि यो दुईटामा मलाई 100 रुपियाँ पर्छ।
त्यही त, अलिकति छोड, आधी तिमी घिच आधी मलाई घिच्नु देऊ नि त, 50 चाहिँ छोडिदेऊ नि त मेरो भाइ यार। के गर्नु व्यापारी हो। छ छ छ, मसँग छ, 50को नोट छ भाइ, छ छ। व्यापारी मान्छे हो कि मनले मान्दैन, डिस्काउन्ट माग्नु मन लागिहाल्छ क्या जहाँ पनि फेरि। जुत्ता किनेको सर, लु 50 रुपियाँ ल। ल धन्यवाद ब्रदर है ल। कहाँबाट आउनुभएको तपाईँहरू?
पथरीबाट।
पथरीबाट मुन्टिनु भएको। व्यापार कस्तो हुँदैछ हौ अहिले?
यसो अलिअलि ठिकै छ दाजु।
चमाचम नै होला। ल है, ल ल ल ब्रदर ल। ल गमबुट पनि किनियो है, लु लाग्यो ल ब्रदर। ल फाइनली साथीहरू अब हामीले अब दुई जोडी गमबुट पनि किन्यौँ होइन। के छ पुनु, ठिक छ, आरामै छौ? ल बाबा ल। आम्मा आन्टी के छ खबर? मलाई चिन्नुभयो? मलाई चिन्नु भएन? लु चिन्नु भएन छ। हाम्रो साइला भाइले सिद्रा बाँकी लान्थ्यो नि, यहाँ मासु पसलमा काम गर्ने भाइले। हो त्यहाँको हो के म। बुढाबुढी मान्छेले अलिक चिन्नु गाह्रो गाह्रै हुन्छ नि त बिचरा होइन। उमेर ढल्किँदै गयो, आँखाको अब रोशनीहरू पनि हराउँदै जान्छ होइन। आरामै हुनुहुन्छ? यो भिडियो गरेको। अनि हिजो आउनुभयो, हिजै आउनुभएको होइन तपाईँहरू त? हिजो शुक्रबारै आउनुहुन्छ, बस्नुहुन्छ, अनि शनिबार चाहिँ फर्किनुहुन्छ कि?
आज फर्किँदैन, भोलि।
ए आज पनि बस्नुहुन्छ नि? घर कहाँ पो आमा तपाईँको त? रङ्गेली। ल व्यापार कस्तो हुँदैछ आमा?
अहिले त छैन।
छैन नि, पहिले जस्तो छैन नि व्यापार। पहिले त धेरै हुन्थ्यो, अब हट्टे हाट बजार पनि चारतिर लाग्छ।
चोक पनि लाग्छ।
त्यो भएर पनि कम्ती हुन्छ नि। तपाईँ त निकै पुरानै व्यापारी हो नि यहाँ लेटाङको त। कति सालदेखि व्यापार गर्नुभयो यहाँ?
अहिले 60-70 साल।
70 सालदेखि यता बस्नु व्यापार गर्नु थाल्नुभयो कि यता? ल आमा लु लाग्यो ल। ल बुढी आमालाई चिन्नुभयो त भनेको, चिनिन नानी भन्नुहुन्छ आमाले पनि होइन।
बिचरा बुढी आमालाई चाहिँ म धेरै माया पनि गर्छु है, बुढी आमालाई म चिन्छु। अब बुढाबुढी हुँदै गएपछि अलिकति अब सोच्ने शक्तिहरू पनि हराउँछ, पछि हाम्रो पनि पालो त त्यही नै हो, त्यस्तै नै भइन्छ। तर चिन्ने मान्छेले चाहिँ अब बोलाउँछ, बोलाउनु पनि पर्छ, म चाहिँ बोलाइ पनि बस्छु। ल साथीहरू, अब हामी गटङटङ हाम्रो 17 सिटे हेलिकप्टर सहित अब चाहिँ हामी हाँडी घोप्टो लिनुको लागि गटङटङ 17 सिटे हेलिकप्टरमा जाने। ल देउता रिसाउँछ क्या बढी, अलिअलि अदुवा लगाइदिएन भने सानो सानो लाउनुपर्छ। 300को बनाइदिएन, 320 मात्रै भयो त भाइ त्यहाँ। होइन हौ, रेट त 320 मात्रै छ क्या। लु 135कै भयो, लगाइदे बढीलाई, लगाइदे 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 बढीलाई लगाइदे।
हाम्रो सुँगुर चाहिँ होला आधा
हेर कहाँ राजरानी
मामी
झोलुङ्गो पुलदेखि माथिल्लोपट्टि
भन्दै है
माया गर्नुहुन्छ नि त बढीले मलाई।
यहीँ हालिदिनु।
बढी बोल्नुहुन्न अरे। अब त्यो राँगा चाहिँ त्यहाँ माथिल्लोपट्टिको बेचेन उता सिर्जनाको आमाको हौ। बढीले चाहिँ बेचिहाल्नुभएछ नि। म आउनु पऱ्यो भनेको त अर्कोले पनि लगिदिइ पो सकेछ। थेत्तेरी। ज्वाइँको पनि यहाँ छालै फर्किरहेछ नि बिचरा, अब ज्वाइँलाई पनि टेन्सनै छ। आया 2 केजी अदुवा मलाई जोग्दै त लगिदिइहाल्। लाग्यो साथीहरू, लाग्यो हाँडी घोप्टे लिनुको लागि। अब 3जना हुनुपर्ने, 2जना मात्रै भयो। शनिबारको दिन भ्याइ नभए पनि हुन्छ होइन। भाइलाई अघि अघि म पछि पछि चमाचम तरिकाले हामी लाग्दैछौँ हाँडी घोप्टे झिक्नुको लागि। बाटो चाहिँ अलिक डट्टी डट्टी भयो यहाँ, कस्तो छिटो भत्क्यो भत्क्यो यहाँको पिच त हौ धेरै। अब हुन त गाडीहरू कुदेर पनि होला, टिप्परहरू कुदेर पनि होला, खत्तमै भयो यो पिच त। हेलो, यो चाहिँ मेरो भाइ। सासूको छोरीले रोपेको यतैतिर है लसुन चाहिँ साथीहरू। पानी पर्ला पर्ला जस्तो पनि भयो त हौ मौसम त। हेलो, ल पछाडि पछाडि हाम्रो भाइ चमाचम तरिकाले ब्याक गियरमा आउँदैछ है, पछि पछि आउँदैछ, म अघि अघि हिँड्दैछु। पानीले चाहिँ कुट्छ होला मेरो विचारमा, अलिक चाँडो चाँडो छिटो छिटो गर्नुपर्छ है। भाइ एकछिन है, म तेल लाउँछु। भाइ 500को भुटुन ल, 500को लगाइदेऊ चमाचम। 17 सिटैमा कति छ हाम्रो तेल? छ तेल कति कति ल्याइन्छ खोइ? ए अब फुल रहेछ 17 सिटेमा चाहिँ। अब हाम्रो स्कुटीमा चाहिँ छैन होइन, अब हाम्रो स्कुटीमा चाहिँ लगाउनु पर्छ। के गर्नु, भुटुन पनि महँगो न। कसरी लिटर पुग्यो अहिले भुटुन हौ? 200 पुग्यो है। आम्मामा, चोत्रो उक्किने भयो है। लु त चोत्रो उक्क्यो, चोत्रो उक्क्यो। लु 500को, सिर्फ 500को लगाऊँ त। 500को त अहिले त 2-2.5 लिटर पनि नआउँदो रहेछ होइन, 2.5 पनि नढोग्रिँदो रहेछ। टेन्सन। हिजो चाहिँ आउनु खोजेको कि हिजो अलिकति भ्याइनँ क्या माइलामा, त्यो भएर नभ्याएर चाहिँ क्या। अब आज अब यसलाई बेलुका एउटा चाहिँ पम्चर हुन्छ होला। बेलुकाखेरि चाहिँ हुन्छ होला। अनि अब भोलितिर बनाउनुपर्छ।
हो, यति खुवाइदियो भने पुग्छ, त्यति खुवाएपछि पुग्छ।
दुईटा मात्रै हो यहाँ?
दुईटा, अनि यहाँ पर काला सोना दिदीकोमा एउटा हो क्या।
खाऊ न, पाप पनि लाग्छ।
हो नि। अहिले माइला अनि यार तिमी हामी यहाँ अलिकता दाजुभाइ नै रहेछौँ हामी। आन्टीलाई उहाँ आन्टी अङ्कलले पछिबाट चिनजान भयो हाम्रो होइन। माइलाले अलिकति बा छुट पनि गरिदिन्थ्यो जस्तो लागेको थियो मलाई।
छुट त होइन, दाजुले पो अलिकति थपिदिनु
होइन, दाजुले भन्दा हो कि होइन आन्टी भन्नु त?
चिन्जान हुँदा त झन् अझै तपाईँले पो थपिदिनु पर्ने त।
माइलाले चाहिँ हेरिदिनु पर्थ्यो। माइला।
भाइहरूलाई यसो गरी खानु है ल है भनेर यसो हौसलासहित हुन्थ्यो दाजु यार। कहाँ यो त चमाचम भएन, भाइलाई गाह्रो गाह्रो गरेर खतम भयो।
माइला, तिमी कति वर्ष पुग्यौ माइला? तिमी?
भर्खर।
भन न, कति वर्ष पुग्यौ?
म त्यही 27 पुग्यो।
27 पुग्यौ?
हजुर।
माइलाले जे होस्, माइला फुर्तिलो चाहिँ फुर्तिलो, जाँगरिलो पनि छ कि। यहाँ छिमेकीहरूले, छरछिमेकीले पनि भन्छ, अब माइला त पुरा काम साम गर्नु यताउति त खतरा गर्छ, बुहारी ल्यायो भने त बुहारीलाई त सुखमा राख्छ पनि भन्छ। बिहे त गरेको छैन नि माइला, होइन?
छैन।
छैन। बिहे नगर्ने अनि 27-28 वर्ष पुग्दाखेरि माइला?
खोइ, बिहे के गर्नु होला दाजु?
हँ?
छैन गरेको, अब गर्नुपर्छ बिस्तारै।
होइन, गर्नुपर्छ है माइला। अब त सिङजुरो पलाउँदैन कि, अब जे यसो बुहारी बरु खोजिदिउँला होइन। अब यति धेरै कामकारी मान्छे पाउँदा त अनि जो पनि खुसी भइहाल्छ नि हौ। अहिलेको हुन त अहिलेको केटीहरूलाई नि खालि चाहिने कस्तो भन्दा अनुहार राम्रो चाहियो। अनि अब उसको ब्याकग्राउन्ड कस्तो छ के छ हेर्दैन।
त्यो हेर्दैन।
खालि चमाचम भएर भटभटेमा त्यो चाक ठाडो परिगएको भटभटेमा वार्दै कुद्ने खालको चाहिँ चाहियो क्या। तर मेहनत गर्ने, काम गरी खाने, भोलिको दिनमा सुख दुःखमा साथ दिने चाहिँ हेर्दैन। अनि पछि पछुताउँछ। हाम्रो माइला भाइलाई पनि ल है, मेरो भ्लग हेर्दै हुनुहुन्छ कोही भने यसो यति धेरै मेहनत पनि छ माइला भाइ। माइला भाइकोबाट मैले दुई तिनचोटि हाँडी घोप्टीहरू पनि लगिसकेको छु, बबाल मेहनती छ। अब यतापट्टि मौरीको घारहरू पनि दुनियाँ छ, उहाँहरूले चाहिँ मौरीहरू पनि मजाले अब यसरी उत्पादन गरेर आफै पनि बेच्नुहुन्छ है। अनि प्लस मौरीको घारहरू पनि बनाउनुहुन्छ। कसरी कसरी गोटा बेच्छ माइला यो ऊहरू त?
महहरू?
मह होइन, यो घार चाहिँ?
घारहरू तपाईँको एउटा 6000को जान्छ होइन, ठुला खालको।
त्यसमा चाहिँ कति घर, कति जति बस्छ यो भाइ?
भनेको कस्तो यो के अरे 10वटा फ्रेम हुन्छ, फ्रेम सिस्टम।
फ्रेम, 10वटा फ्रेम भएको चाहिँ 6000?
होइन, होइन, नाइँ, नाइँ, नाइँ। तपाईँको यो के अरे विकासेको दुर चाहिँ भनेको तपाईँको दुर मात्रै 6000 पर्छ होइन।
कतिवटा हुन्छ फ्रेम?
फ्रेम चाहिँ 10वटा।
10वटै हुन्छ?
सानो सानो मौरीको पनि जङ्गलको पनि 10वटा हुने हो। फ्रेम 10वटै हुने हो, तर साइजमा अब हुन्छ नि त, त्यो साइजमा सानो हुने, त्यो चाहिँ त्यो 4500, 5000 पर्छ। अनि ठुलोको चाहिँ 6000 समथिङ।
ठुलो। त्यो चाहिँ हाइब्रिड विकासे मौरी।
विकासे, हजुर, हजुर।
अस्ति पनि हाम्रो मौरीको बारेमा त कुरा भयो, तर भाइ महहरू चाहिँ यहाँ आफूहरूले चाहिँ कसरी बेच्छौ?
यो तपाईँको के हुन्छ भने महको अब के भन्छ क्वालिटी अनुसारले हो। जस्तै जङ्गलको हो भने चाहिँ 1200 भयो होइन।
केजीको?
केजीको। तपाईँको तोरीको भयो 800 भयो, अनि फापरको भयो 1000 रुपियाँ भयो। तिन क्वालिटीमा छ।
ए, भनेपछि यो त भाइ सिजन अनुसार।
हजुर, एकदम, एकदम।
वर्षमा कतिचोटि पो काट्छ अरे भाइ यो?
यो वर्षमा भने तपाईँको राम्रो सिजन पऱ्यो, तोरीको सिजन पऱ्यो भने त वर्षको होइन, महिनामा लगभग दुईचोटि त मजाले आरामले हुन्छ, चमाचम हुन्छ त्यो।
काट्नै पर्छ है? चमाचम।
दाइको सिको लिनु पऱ्यो नि हो दाजु मेरो।
एक घारमा कति हुन्छ काम भाइ? माइला, एक घारमा नि जस्तो महिनामा दुईचोटि काट्छौ नि, दुईचोटि काट्दाखेरि चाहिँ मह कतिचोटि झर्छ होला एउटा घारमा एकचोटिमा?
हजुर। मिनिमम ठुलोको हो भने लगभग झन्डै 8-10 किलो नै जान्छ होइन।
ठुलो।
भनेको विकासे मौरी।
विकासे मौरी चाहिँ 10 केजीसम्म।
सानोलाई भन्छ सेरेना, सेरेना भनेको चाहिँ लोकल भयो तपाईँको यहाँ हाम्रो लोकल कुखुरा जस्तै। त्यसको चाहिँ लगभग त्यही मिनिमम राखिदिउँ न 3-4 किलो लगभग हुन्छ सानोको चाहिँ। ठुलोको चाहिँ तपाईँको लगभग लगभग झन्डै 8-10 किलै पुग्छ।
10 केजी।
आरामले। त्यो चाहिँ फेरि सिजन अनुसारले है।
सिजन अनुसार।
सिजनमा हुन्छ मजाले आरामले।
आरामले।
अब पुरै प्रशस्त पाउँछ नि त। हो, त्यतिखेर चाहिँ अलिक मजाले आरामले हुन्छ।
त्यतिखेर चाहिँ है, आम्मामा, भनेपछि त माइलाको पनि अनि चारैतिर लड्डु नै लड्डु, चमाचम नै हुन्छ होला है माइला?
दाइको त थोरै मात्रै। हल्का हल्का मात्रै।
दाइको अझ थोरै। भनेपछि हाम्रो माइला भाइ यति धेरै मेहनती छ है। ल, कोही मेरो भ्लग हेर्दै हुनुहुन्छ र श्रीमानको खोजीमा हुनुहुन्छ, बिहे गर्ने कोही इच्छुक हुनुहुन्छ, हाम्रो माइला भाइलाई चमाचम सम्झनु होला।
माइला भाइको पनि चमाचम चाहिँ चमाचम नै हुन्छ, थोरै भन्छ, तर माइलाको त धेरै नै हुन्छ होला कि।
तपाईँको जस्तो हाँडी घोप्टे पर्दैन नि फेरि। भरे हाँडी घोप्टे जस्तो पऱ्यो भने त खतम हुन्छ झन्।
होइन, त्यस्तो हुँदैन।
बुहारी त भनिदिनु भयो, भरे हाँडी घोप्टे जस्तो पऱ्यो भने त हाँडी घोप्टे त्यो सुँगुर जस्तो, हाँडी घोप्टे सुँगुर जस्तो पऱ्यो भने त बर्बाद भइगयो नि।
होइन होइन होइन, एकदम होइन माइला यस्तो, यहाँ सुन माइला, जो कोहीले पनि अब बिहे गर्नुको लागि आँट गर्दैन लरतर लिएर होइन, जो चाहिँ आफूमा दक्ष छ होइन, जसले चाहिँ अब म आफ्नो खुट्टामा आफै उभिनु पनि सक्छु, तर अब बिहे नगरी हुँदैन, संसारको नीति नियम नै हो होइन, छोरा होस् छोरी होस् जसले पनि बिहे त गर्नै पर्छ, अब सम्पत्तिले मात्रै हुँदैन होइन।
हो गर्नु पऱ्यो, हुँदैन
कुरा बुझ तिमीले पनि, अब भनिराख्नु परेन मैले होइन,
परेन, छोटामोटामा हानिदिनु नि यसो।
बुझिहालिन्छ होइन, बुझ्नेले बुझिहाल्छ। सम्पत्ति नै ठुलो कुरो होइन होइन, माया मोह पनि मान्छेलाई चाहिन्छ, अब संसारको नीति नियम पनि हो। त्यो भएर पनि तिमीलाई चाहिँ अब बिहे गर्नु खोज्ने केटी पनि ऊ आफैमा पनि दक्ष भएको केटीहरूले चाहिँ म चाहिँ गर्छु भन्ने पनि हुन्छ क्या।
हुन्छ, हो सही
तर कोही चाहिँ के हो भन्दा सम्पत्तिको लागि यसको अब मेहनत यसले दुःख गर्छ, म बसी बसी घिच्छु भन्ने खालको गर्दा तिमी पनि त चिन्छौ नि त, चिन्छौ नि त हौ यार भाइ, तिमी अ भन्दा अलङ्कार बुझ्ने मेरो माइला डन भाइ यार।
हो। चिनिहाल्छ अनि हो डनको चाहिँ नहानौँ न हौ, यो त अलिक कराइआयो नि।
ल भाइ ल, भयो भने कमेन्ट समेन्ट आउँछ होइन, भयो भने माइला बबलाई पनि यसो चमाचम खबर गर्छु।
यसपालि हो वैशाखभरिमै हुने हो क्या।
वैशाखभरिमा हुन सक्छ है भाइ, वैशाख महिना भनेको नि
अनि यो सुँगुर त बढाउनु पऱ्यो नि त, तपाईँलाई सुँगुर दिएपछि त फेरि काट्नु परेन अनि यो चमाचम यो त गाह्रो भइगयो नि। अनि
माइला भाइको बिहे हुने भयो भने नि माइला भाइ अब अस्ति भए सुरुमा हाम्रो चिनजान भएको थियो भने बुवाले मलाई एउटा चाहिँ लु जेठा लैजा, अब त मेरै छोरा जस्तो होस्, तिमीहरूलाई मैले नि हेरेको हुर्काएको भन्नु पनि हुन्थ्यो होला कि माइला। बुवाले चिनजान रहेछ हाम्रो, तिमीहरूको बुवा मेरो बुवा सँगसँगै पनि बस्नुभएको रहेछ ठाउँमा भने अब अहिले तिमीले बिहे गर्ने यो महिनाभित्र बिहे हुने भयो भने माइला डनको यस्तो सुँगुर दुईटा लिएर म काटिदिन्छु माइला भाइको लागि, मेरो माइलाको लागि। पुरा त्यसरी बुझ माइला डन।
अनि सकियो त।
ल कोही बिहे गर्न इच्छुक हुनुहुन्छ भने माइला डनलाई तपाईँहरू बिहे गर्नुहुने भयो भने यो महिनाभित्र वैशाख महिनाभित्र भयो भने म दुईटा हाँडी हो चाहिँ मेरो भाइको लागि, माइला भाइको लागि चमाचम।
लु मलाई चिट्ठा पर्ने भयो अब हेर त, सुँगुर बेच्नु मात्रै पर्छ, मलाई चिट्ठा लागिहाल्छ हेर त अब।
ल लाग्छ लाग्छ। ल अब यति भन्दै चाहिँ अब हामी अब हाँडी घोप्टे उठाउँछौँ ल माइला।
अफर आयो। ए हुन्छ।
ल माइला भाइको पनि राम्रो गफ सुनियो।
अफर आयो। हो। ए लिएको छ नि त दाजु अनि यार
आत्था हो माइला नि के हो?
सिस्नोले भ्यायो क्या
भ्यायो नि अलिकति, सिस्नु देखिन नि त हल्का।
हल्का हल्का यसो भाइकोमा यसो सम्झने बिर्सने हुन्छ
सम्झने त्यो चाहिँ हो है, हो है माइला भाइ
भाइकोमा गएर चाहिँ सिस्नोले हल्का दियो भन्ने हुन्छ नि त।
दियो भन्ने हुन्छ। माइला लिएर सुँगुर चाहिँ यो कति महिनाको सुँगुर हौ?
यो त लगभग कति भयो र, एक वर्ष लगभग हाराहारी भयो नि।
पुग्यो है। पहिलोचोटि लगेको चाहिँ साह्रो मसुर मसुर थियो त्यो सुँगुर त।
आमै त्यो त अनि तपाईँभन्दा अनि कम थिएन त्यो सुँगुर अनि ठ्याक्कै मासु पनि अनुहार पनि ठ्याक्कै दाइसँग मिल्ने खालको नि।
त्यो त हो म
त्यहाँ हो कि होइन त?
हो ठ्याक्कै ठ्याक्कै मै जस्तो थियो त्यो सुँगुर त नि, काटी कुटी
ठ्याक्कै नि हाँस्दा पनि ठ्याक्कै अनि हाँस्दा पनि तपाईँको त्यो यस्तो गाला गालामा मुजा परे जस्तो क्या त्यो सुँगुर पनि, त्यो सुँगुर हाँस्दा पनि त्यसरी नै मुजा पर्छ क्या।
त्यसरी नै पर्छ त्यसको हो।
घरको त ठ्याक्कै याद आउँछ।
कटो होला
त्यो त पऱ्यो नि।
त्यो त नि, यहीँ लिएर काटो नि त एउटा त
ऊ दाइले भनेको 100 किलो त मासु मात्रै थियो अरे।
हो।
अनि त्यसको खुट्टा आन्द्रा भुँडी त्यो फाल्टै अरे क्या, त्यो कलेजोहरू के के हुन्छ नि
मैले बेच्नै सकिनँ क्या त्यो सुँगुर नि।
यहाँबाट धम्की दिएको होइन, यो किन्नेहरू धम्कीहरू कन्नेले भन्दैछ मलाई।
मैले लु लैजा भनेर 10,000मै दिएँ त्यो। अनि मार्ने मान्छे पनि छैन भने मार्ने मान्छे पनि पठाइदिएँ। अनि 400 रुपियाँ टेम्पो भाडा पनि तिरिदिएँ त्यतिखेर हाम्रो थिएन नि त यो। 400 रुपियाँ तिर्दिएर मार्ने मान्छे पठाइदिएर अनि 10,000 पैसा लिएर आइज भनेर पैसा ल्याएर गएको। बोसो धेरै क्या बोसो त्यसको त यति यति थियो बोसो, यो मासु त यति यतिमा भिलामा यति यति थियो दाइ।
त्यसलाई त फेरि दामी चाड पनि राम्रो भएको, यो पनि राम्रै हो कि खोइ के त्यो के संजोग के भन्छ नि, त्यो मिलेको हो क्या त्यो ठ्याक्कै त्यो सुँगुर पनि ठ्याक्कै त्यो हात परेको
तर त्यो क्रस सुँगुर पनि हो कि, क्रस पनि कस्तो सुँगुर भने नि माइला
होला सायद। अब म त बजारमा बेलबारीमा कहाँ किने, बेलबारीमा होइन हामीले किनेको, बेलबारीमा किनेको।
त्यो बक्सर सुँगुर हो क्या। बक्सर भनेको त्यो ठुलो हुन्छ क्या त्यो, लोक हेर्दा लोकलै देखिने त्यस्तो हुन्छ। त्यसको चाहिँ बोसै धेरै हुन्छ माइला।
खै बक्सर हो कि के हो, फाइट चाहिँ खेल्नु चाहिँ खेलेनन् उयो साथी साथीमा यसो जिस्का जिस्की गरे बक्सर चाहिँ।
आगो आगो होइन, नाम मात्रै बक्सर, नाम चाहिँ बक्सर क्या माइला।
माइला पनि लास्ट जोत्छ नि है।
अब दाईको साउन्ड गरेर त अलिक जोत्नु पऱ्यो नि त नि। अब दाई
अब यसपालि चाहिँ आन्टी माइलाको बिहे गरिदिनु पऱ्यो है। यहाँ मैले मेरो भ्लगमा केटी खोजिदिएको छु होइन, भनिदिएको छु। अब कोही त्यस्तो बिहे गर्ने इच्छुक भयो भने त सम्पत्ति नहोस् बरु होइन, इमान्दार घर गरी खाने खालको छोरी चेली पायो भने त हुन्छ नि त हौ।
हो, यो चाहिँ सही कुरा गर्नुभयो। अहिले के ठिक लाग्यो तपाईँको?
सम्पत्ति भनेको त बुढाबुढी मिलेर पछि कमाएर जोड्ने हो सम्पत्ति। बाबुआमाको सम्पत्ति आश पनि गर्नु हुँदैन आन्टी, त्यो हो नि त।
सम्पत्ति मुला त।
त्यहाँ पनि लाने।
त्यो चाहिँ कति रहेछ?
एउटा मात्रै हो त्यहाँ चाहिँ।
त्यो भुइँली कि बुढा?
भुइँली लेडिज हो त्यहाँको चाहिँ। अहिले बुहारीले नलाने दाइ भन्दै थियो, लाने भनेको। आम्मामा, अब यो त नि लुगा सबै खोलेर नाङ्गै पो लोड गर्नुपर्छ क्या, माथिको त खोलियो अरे भाइ यार, त्यो सबै लाग्छ होला त हिलो त नि।
काम गर्ने मान्छेले के तपाईँलाई पैसा त्यसै आउँछ, पैसा यस्तैमा फल्ने हो।
माइलालाई पो हल्का उठाउनु पर्छ।
पैसा यस्तैमा फल्ने हो त। यो बिहारीहरूले चाहिँ हेर्नु त, त्यो के अरे तपाईँको त्यो टिनहरू, थोत्रा टिनहरू कस्तो भएर आउँछन्। पैसा त्यसमा हुन्छ। सोध्यो भने 3000, 2500, 3500 कमाउँछु भन्छ।
कमाउँछ नि दिनको।
दिनको। तपाईँको हेर्नु त
दिनको। त्यो भन्नु मात्रै हो क्या भाइ, त्यो फोहोरी काम भन्छौँ नि हामी, त्यसमा त छ नि
अब यहाँ फोहोरी भन्छौँ, यसमै छ पैसा। जान्छ है। हेर्नु त माल त नि गतिलो हो नि अनि।
गतिलो छ, गतिलो, होइन भाइ, तिमी पनि मान्छे गतिलो हो कि मालको टुक्रा हो तिमी भनेको भाइ, तर मान्छेले बुझ्दैन नि त, त्यसरी बुझ्नु पर्यो।
म मान्छे गतिलो नभयो नि, सामान चाहिँ गतिलो
मैले अघि भन्ने तिमीलाई।
यो चिज के खराब चिज हो त?
छैन, छैन, एकदम राम्रो छ।
तपाईँलाई
आम्मामा, यिनीहरू त हिँडाउँदै लानुपर्छ क्या हौ लेटाङसम्म हौ।
तालिम दिएको सुँगुर सुन्नुभयो त?
आन्टी।
तालिम दिएको सुँगुर हो नि यो, पुरा ब्रिटिस लाउरे भिरेको मान्छे हो क्या यिनीहरू।
आम्मामा, हेर्नु त दाइ, यस्तो छ। एकछिन, एकछिन, माइला हो त पक्ड त्यो, एउटा हो त पक्ड न माइला, तर्सिन्छ कि कानमा होइन भाइ। अब
कान नपक्रिनु, म उता पछाडि।
एकछिन अहिले दुम, अहिले दुम, दुम अहिले झिक्नु क्या आन्टी यहाँ लगाएपछि। माइला हो त एउटा चाहिँ पक्ड ल, एउटा चाहिँ पक्ड ल, तान नि एउटा। कानमा त हुँदैन भाइ हौ, मुनि मुनि भुँडीबाटै उठाउनु पर्छ। मुनि, मुनि। हातले भात मुनि। ए, अपुङ्गो लागिहाल्छ, के गर्नु? अपुङ्गो लाग्यो ए, हेर्नु त है, गाह्रो छ। पक्ड, एकछिन साइला, माइला एकैछिन पक्ड न, पक्ड मात्रै त्यो। यसलाई पनि जुरुक्कै उचाल्नुपर्छ क्या त्यसरी भुँडी र उयोमै।
कसैले त फेरि यस्तो लडाएर त्यो बाँध्दो रहेछ क्या, उचालेर सजिलो गर्दो रहेछ।
ए।
कसैले चाहिँ फेरि आफ्नो आफ्नो पारा रहेछ नि त।
फेरि ट्याक्कै डाँडा भइदियो क्या यो।
मलाई पनि तान्छ त।
ओ हो। हेर गुई। माइलासँग रिसाए जस्तो लाग्यो हाँडी गोप्टे। तिमीसँग रिसाए जस्तो लाग्यो। यता घुम। अलिकति घुम। लु, लु, माइला। अर्को यहाँ अट्छ, चारवटा अट्छ नि दाइ।
तपाईँलाई पसिना पसिना बनाउँछ नि त, सुँगुर मैले गतिले दिएको हो कि भने त।
पसिना होइन कि, पसिना होइन कि माइला, यो गु भएर चाहिँ क्या सबै जिउमा।
अनि गु त अनि मान्छेको नि हुन्छ त नि।
ए भाइ, अप्ठ्यारो भयो क्या।
खाना नखानु पऱ्यो।
आम्मा।
अब खाएपछि त अब त भइहाल्छ त।
माइला, यहाँ कहाँ छ हात धुने ठाउँ?
ल हिँड। हेत्तेरिका। यो बाँध त भाइ, यो होइन, यहाँ बाँध न, ट्याप्प बनाइहेरौँ क्या। होइन, बाँध नि तिमीले चाहिँ। होइन, उहीँ उहीँ धारामा धुने होइन। आउँछु म, ल हिँड हिँड भाइ, डोरी लगाऊ भाइ। ल अब यतापट्टि हाम्रो आन्टीहरूको पनि उठाइसक्यौँ हाँडी घोप्टे होइन। अब यतापट्टि चाहिँ अब काला सोना नानाको उठाउनु बाँकी छ। छिटो आऊ है, पैसा त आफ्नो, छिटो आऊ। ल अब हामीले हाँडी घोप्टे चाहिँ कहाँबाट झिक्नुपर्छ भन्दा यहाँबाट झिक्नुपर्छ। भाइ यहाँ रोक ल, यहाँ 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 रोक, यहाँनिर यहाँबाट निकाल्नुपर्छ। हो त्यहाँ ठ्याक्क हो, यहीँ रोक ल, डोरी लग्यो एउटा। अब यहाँको चाहिँ फेरि अलिकति ठिक्कको छ हौ, सानै छ, अलिकति भित्रपट्टि हो। तनाव चाहिँ तनावै हुन्छ, टाढो खोर भएपछि गाह्रो होइन। अस्ति नै निकालेको ठाउँकै। अब यहाँबाट झिक्नुपर्ने हाम्रो काला सोना नानाको यता पनि बारी बारी नै बारी, खेतै खेत जतासुकै छ। विश्व सुन्दरी जस्तै नै थियो नि अरे पहिले चाहिँ, तर अहिले चाहिँ अब घट्यो अरे क्या यो एक्लै सिङ्गल भएर पनि। हेर न, ठिकै हो नि होइन। 15,000 भनेपछि अब मासु त्यस्तै 35-36 केजी त बस्छ होला हौ। पकडा। यसलाई त माथिबाट लाम होला हौ। ल सर्लक्क अब चाहिँ हाँडी घोप्टीहरू थ्री पिपल लोड भइसक्यो है। ल काका, लु ल काका, ल हस् हस्, ल हुन्छ हुन्छ काका। साथीहरू अब चमाचम ब्युटिफुल लभली सुपर हिट विश्व सुन्दरीलाई पनि हामीले लोड गर्दैसक्यौँ है। अब हाम्रो भाइ चाहिँ गटङटङ 17 सिटी हेलिकप्टर लिएर आज सटरडे लिटाङ नगरपालिकाको मिड डे भ्याइ नभए पनि छ। अब भाइले लिएर जान्छ नि, म चाहिँ डाइनोसरको बेबी चाइल्डको मुद्दा मिलाउनु पारिपट्टि जानुपर्ने छ, धोबीतिर जाउँ है। अब मकैहरू पनि सबै साफ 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 बनाएछ बिचरा, भर्खर भर्खर घोगा लाग्दै गरेको, पसाउँदै गरेको कुनै चाहिँ है धेरै नै क्षति पुऱ्याएछ, धेरै नै धेरै नै। यसपालि त हिजो आज त टिनहरू, लाइनको तारहरू किन्नेहरू त थुप्रो भिड पनि भयो होला, भिड निकै नै भिड पनि भयो होला। धेरैको टिनहरू उडायो अरे, धेरैको चाहिँ अब लाइनको पोल सोल तार सार गाडाङ गुडुङ गेटै उडायो कतिको है। मेरो विचारमा तल क्रिसा कटेजको पनि उडायो होला गेट, हेर्नु पाइएन। अब चाहिँ हामी डाइनोसरको बेबी चाइल्ड विश्व सुन्दरी जस्तो चाहिँ हेर्नु जाँदैछौँ। अस्तिको हप्ता लगाए चाहिँ हाम्रो बाबैकोबाट यहाँ बाजेकोबाट बाजेको हवेली चाहिँ जस्ताको तस्तै नै रहेछ। अब हामीले बाजेको घरलाई छोडेर पनि हेर त यी मकैहरू यहाँको अलिअलि भएको मकै पनि साफ बनाएछ, साफ साफ साफ। अब हामी त्यो भाइकोमा जाँदा चाहिँ ठ्याक्क मदन भण्डारी लोकमार्गलाई पनि ठक्रक्क कटेर जानुपर्छ। कस्तो मजा मजाको चराहरू कराउँछ हौ, कुन चरा हौ? हो बस्यो, यस्तोमा चाहिँ डर मर्दै हुन्छ हौ, बाटो चिप्लो हुन्छ।
झन्डै लडियो है, झन्डै लडियो, झन्डै झन्डै झन्डै। अरे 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 अरे। आमामा, हे के रे। ल, यो चाहिँ मदन भण्डारी लोकमार्ग होइन। यहाँबाट यता भने धरानतिर पुगिन्छ भने यहाँबाट यता माथितिर भने लेटाङ पुगिन्छ। यहाँ कसकोमा पो छ भन्थ्यो, पाडा हो, पाडी बेच्ने दाइ। अँ, पाडी बेच्ने छ भन्थ्यो। धोबी स्कुल यही होइन? धोबी स्कुल यही हो। यहाँदेखि माथितिर भन्थ्यो पाडा कि पाडी छ अरे क्या बेच्ने। होइन, यतै बाटो, यही त हो नि बाटो होइन, यता छिर्ने?
माथि भनेको त यता जाने भनेको अब यो के भन्नु, म तपाईँलाई लेटाङ जाने बाटो माथितिर भन्छु, धोबी स्कुलदेखि माथि भनेको यता माथि।
होइन होइन, धोबी स्कुलबाटै चाहिँ यता जाने बाटो भने यही बाटो। यहाँ परतिर बाटो कहाँसम्म छ यो?
के हाम्रो माइलाले बेच्ने
उयो छ, पाडी छ अरे हो। अलिक परतिरपट्टि भन्नु त होला होला। ल दाजु, ल हस्। ल, अब यहाँ उहाँहरूलाई सोद्धाखेरि अलिक कन्फ्युज हुनुभयो। यता चाहिँ यतै हो कि पल्लो घर भनेपछि त पाडी बेच्ने। धोबी है यो चाहिँ। एकजना भाइ, काले काले भाइ छ नि। काले काले भाइ छ हौ, धोबी स्कुलदेखि ठ्याक्क भित्र छ। पाडी होइन, पाडी। यहाँ परतिर, यता परतिर चाहिँ होला हौ। त्यो भाइले अलिक भित्रभित्र भन्थ्यो क्या। हो, ल, पाल्ने त कोही पनि छैन भन्नुहुन्छ त हौ दिदीले। कतापट्टि चाहिँ हौ पाडी? भाइ, को हुनुहुन्छ घरमा? यहाँ पाडा बेच्ने, पाडी बेच्ने छ हो? कता? यहाँदेखि उता पनि घर छ पुनु। ल, कन्फ्युज भयो, कता हो कता हो भन्नु चाहिँ यतै भनेको छ भाइले, यही बाटो। यो पल्लो घरमा चाहिँ हो, पल्लो घर। यहाँ पनि होइन, आमा भएर सजीवनको रुखमा पनि पत्ताहरू सब झरिसकेर सजीवन मात्रै, कोसा मात्रै, कत्रो कत्रो अल्गो अल्गो बोट हौ। यहाँ दिदी, पाडी यहाँ कसकोमा बेच्ने छ भन्थ्यो हौ? कुन चाहिँ घरमा रहेछ? फाइनली साथीहरू, अब पाडी बेच्ने चाहिँ यतापट्टि चाहिँ रहेछ होइन। हामी चाहिँ, म चाहिँ कता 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 पुगेर चाहिँ अब सोध्दै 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 लास्टमा चाहिँ यहाँ रहेछ। पहिले यहाँ परबाट पनि मैले एउटा पाडी चाहिँ लगेको हो होइन। अस्ति हामीले चाहिँ यहाँ तल्लोपट्टि हाम्रो दाइकोबाट हाँडी घोप्टे लगेको थियौँ जोडी। अब यतापट्टि मुन्ट्यौँ हामी, चमाचम नै होला हाँडी घोप्टे डाइनेसोर। भाइ के छ हौ? डाइनेसोर कता छ अनि? लु जाउँ, लु डाइनेसोर हेर्नु जाउँ त। ल ल, आउनु, ल आउनु, आउनु, आउनु। तपाईँको बनाउँदिनँ म, तपाईँको अनुहार देखाउँदिनँ। ल, डाइनेसोर हेर्नु जाउँ त, कत्रो छ डाइनेसोर। कतापट्टि छ? अलिक माथि हो भाइ। यताबाट हेर त, खरे नि दिदी यो। धोबी खोला भन्छ नि यसलाई त। ए, भालु खोल्सी चाहिँ हो। ए, भालु खोल्सी। सुपा पहिले भालु बस्थ्यो अरे यता। पहिले पहिला थियो पनि होला नि हौ दिदी। अब अहिले पो जङ्गल मासियो होइन, जङ्गल मासिएपछि हुँदैन।
माइली डनको त खत्रै गयो नि भिडियो। अहिले माइलीकै त नि सुँगुर उठाएर आएको त। उठाएँ। यहाँ केटी पनि खोज्नु लागेको छु मैले, युट्युबमै भनेको छु भ्लगमा। यो चाहिँ पाडी नाकी छैन। एहे, यो त नि डेन्जरै पो हुने रहेछ त। यसलाई त लानु त पछि त फेरि नि। यता पनि क्षति गरेछ अलिअलि क्या हो हावा हुन्डरीले। यता पनि आयो नि आउनु त अलिअलि। ए, हाँडी घोप्टे पनि छ। यो पाडी कस्तो मजाको, यसको सिङ त अनि अस्ति मैले जाँतेबाट पर उयो के भन्छ बुधबारेको भाइलाई, फडानी बुधबारेको भाइलाई किनिदिएको माउ भैँसी जस्तै पो तल पो झुन्डी गएको रहेछ त्यसको।
त्यो त यो हलिन्छ एकपट्टि त उहिले।
ए, हलिने खालको यो?
लुइले हलिन्छ एकपट्टि चाहिँ, एकपट्टि हलिँदैन। माउ पाल्नु पर्यो भनेको उसको सिङ यस्तो पसिगयो क्या यतातिर। अनि पछि सिङले डिस्टर्ब गर्छ।
ए
अनि सिङले डिस्टर्ब हो त्यो पर हो त्यो हजुर।
पुरा हल्लिन्छ यो चाहिँ। आइज, सुबानी नै छ क्या हो?
सुपारी छ नाक अस्ति एकचोटि छेडेर
आइज ल, आइज। हो त रहेछ त ल, हल्लिँदो रहेछ पुरै। लु यताको चाहिँ हल्लिँदैन,
यता ल, यता ल, हल्लिँदैन फेरि। हेर्नु न, कान छेड्न आँटिसक्यो अनि माउ कसरी पाल्नु?
हुँदैन यो त माउ पाल्नु त।
माथि छेर्ने के अरे हेर्न रहेछ।
कति राख्नु भएको छ दिदी?
खै कति राख्नु तपाईँले, कति भन्नु न, म त भन्नु
अब म होइन, मैले भन्दा पनि यस्तो क्या, पहिले तपाईँले मुद्दा मिलाउनु पर्यो, यति चाहिँ दिनु भाइ भनेर भन्नु पर्यो तपाईँले।
अस्ति एउटा मधेसी 36,000 दिएको थियो।
36,000 दिएको थियो मधेसीले, काला सोनाहरूले चाहिँ। लु हिँड्नु लु, लु यता आउनु। त्यो हाँडी घोप्टे पनि पछि बढेपछि मलाई पनि दिने होला नि त होइन?
त्यो पनि तपाईँले दिने हो। त्यो अर्को तल पनि छ।
ल ए तल पनि छ। हेर सुपारी हो यो, सुपारी नि होइन यो त।
मधेसी मुलो झुक्कायो नि, 350 रोपेको यो एउटा।
यो एउटा बिरुवाको 350 रुपियाँ गोटाले,
3 वर्षमा फल्छ भनेर रोपेको। यो नरिवल 1600को एक साल।
एक साल भइसक्यो अब।
यो 1600को। आमामामा, अहिले पनि लाटाकाँडा बनाउँछ नि हौ।
24,000 पनि लग्यो,
के चाहिँ
यति रोपेको यो नरिवल सुपारी गरी
24,000 लग्यो किन? 24,000, 24,000।
यो यति सुपारी अनि यो एउटा, यो कतिवटा नरिवल छ? तिनवटा नरिवल गरेर 24,000।
रोपेको,
यी गाउँ यहीँ आएको थियो घर घरमै,
यही रोपेको अहिले आएर।
दुईजना मधेसी आएको थियो, मधेसी आएको थियो।
उनीहरूले नै आएर रोपिदिएको दिदी।
उनीहरू आएर रोपिदिएको, उनीहरूकै बिउ।
पैसा लगायो मेरो बुढो त्यतिखेर आउनुभएको थियो।
बाहिरबाट लाटाकाँडा बनाएर लगो लुटोपुटो पारेर।
ठिक्क लाटो बनाइदियो।
काला सोनाहरूले गर्छ नि हौ, के गर्नु अब। हुन त अब सबैले आफ्नो आफ्नो तरिकाले गरेर घिच्नुपर्छ कि, तिनीहरूको पनि त कला हो क्या।
त्यो पनि राम्रो
यो अब 2 वर्षमा फल्छ त यो, तपाईँ जत्रो पनि हुँदैन होला 2 वर्षमा।
फल्दैन नि।
एक साल भइसक्यो, अब वैशाखमा त एक साल हो नि।
अनि फोटो खिच्नु भएको छैन त्यसको?
त्यो मधेसीको नम्बर त मसँग कतिचोटि कल गरेँ, आउँछु त भने त्यतिकै आउँदैन।
आउँदैन है। हेर त अनि
नम्बर दिइहाल्छ मधेसीको।
बोजू सेवारो सेवारो सेवारो।
नानी
म भैँसी हेर्न आएको, भैँसी भैँसी
माथि पारा आमा सानो
पाडा। यो यताको पनि बढ्दै गरेको हाँडी घोप्टे लेडिज जेन्ट्स के। ए अस्ति यहाँको त अनि बेची खाइसकेको यहाँको चाहिँ, अनि यहाँ नयाँ बिरुवा लगाइसकेको रहेछ फेरि यहाँ यो।
कहाँ यता खाएको छैन,
अनि
यो त भर्खर लगाएको फेरेको होइन,
ए भर्खर ए यहाँ माउ थियो।
उहिले उनी अब उहिले खुइले।
ए मजाको रहेछ पाठाहरू। अहिले चाहिँ अलिक चिसो छ, अलिक त्यो उयोहरू लगाइदिनु है दिदी, छेर्छ नि फेरि पाठाले।
भएन क्या
पाठाले छेर्छ, अब जाडो जाडै छ, पानी पर्छ बर्खामा होइन, छेरेपछि फेरि बिरामी भएपछि, सानोमा बिरामी भयो भने सकिन्छ, फेरि गाह्रो हुन्छ। लु अनि दिदी अब कतिमा चाहिँ मुद्दा मिलाउनु डाइनेसोर तपाईँले
त्यति भने त्यहाँदेखि तपाईँले
कति 35,000 दिनु? लु हेर न।
36,000 भनेको थियो मधेसीलाई,
मधेसीलाई 36,000 भन्नुभएको थियो।
3600 बैना लगाइसकेको,
500 बैना घिचिसकेको छु,
बैना लगाइसकेको, बाह्र सय मिलिरहेछ।
ए
500 घिचिरहेको छु। तर अब त्यो के आउँदैन, फर्काइदिनु पर्ने होला पहिला।
ए फर्काइदिँदा हुन्छ त, त्यसो भने आउँदैन भनेपछि त। अनि त्यो मधेसीहरूले आउँदैन कि। यसो गर्नु नि त, 36,000 दिन्छु कि दिदी।
हजुर
भोलि लान्छु, ए भोलि सोमबार पर्सिको दिन लान्छु ल दिदी।
हुन्छ।
ल आउनु ल।
अब के गर्नु, यहाँ म खोज्दा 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 उहाँ पल्लो गाउँतिर पुगेछु, तल धोबी स्कुलदेखि ठ्याक्क माथिल्लोपट्टिबाट छिरेको उता।
ए, ठकुरी गाउँ।
अँ, त्यतातिर छिरिनै छैन, अब कसैले पालेको छैन भन्छ, के भन्छ होइन। पर्सिको दिन लान्छु म दिदी। अब त्यसलाई त अब यहाँ तपाईँले उहाँसम्म चाहिँ झारिदिनुपर्छ होइन, त्यो चोकसम्म। त्यहाँदेखि चाहिँ हामी अनि हाम्रो त्यो टेम्पोमा लगाएर लान्छौँ, 17 सिटेमा होइन, अर्को टेम्पोमा। ल दिदी, ल। चमाचम ब्युटिफुल लभली सुपर हिट पप विश्व सुन्दरी जस्तै नि त डाइनोसरको बेबी चाइल्ड, त्यसको अलिकति सिङ मुनतिर भएर मात्रै अब कारबाहीमा परी केटी, नत्र भने चाहिँ दिदीले अब मदर्स बनाउनु लागि ल्याएको भाइ, अब मदर्स पनि नहुने भयो। अब त्यसलाई तपाईँले नै कारबाही नै गर्नु भनेर चाहिँ दिदीले भनेपछि अब ठ्याक्क कारबाही गर्नुपर्ने भयो। 36,000मै मुद्दा पनि मिलाइयो। अब भोलि छाडी पर्सिको दिन आएर यसको कारबाही हुन्छ है। ल, चमाचम ब्युटिफुल लभली सुपरहिट पप पप। अब आजको भ्लग के कस्तो आउँछ मुद्दा मिलाएर लुक छानिदिनु भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you चमाचम पप पप।